ल यहाँनिर चाहिँ अहिले गुम्बा रहेको छ होइन, यो बम्जन डाडा यो कन्याम 4 मा रहेको यो गुम्बा हो। अहिले चाहिँ यतिखेर म सूर्योदय नगरपालिका वडा नम्बर 4 को यो बम्जन डाँडामा आइसकेको छु। यहाँ चाहिँ गुम्बा पनि छ होइन। यो गुम्बाको प्राङ्गणमा हामी आज थोरै यहाँ नेपाल तामाङ घेदुङको वाडा कमिटी गठनका लागि चाहिँ हामी आइसकेका छौँ र यहाँ उहाँका गुम्बा का समितिका अध्यक्षज्यूहरू र यहाँका तामाङ बम्जन समुदायबाट चाहिँ धेरै उपस्थिति हुनुभएको छ र यहाँ बस्दाखेरि अनि थोरै यहाँ दृश्य लिन पनि मन लाग्यो र एकदमै यहाँको दृश्यहरू पनि साह्रै राम्रो देखिने रहेछ। यो चाहिँ ठाउँ एउटा पर्यटक स्थलको रूपमा पनि बनाउन सकिने यो ठाउँ मैले चाहिँ महसुस गरेको छु र यहाँ आज हामी थोरै गठन गर्दै अनि फेरि हामी 5 नम्बरतर्फ लाग्ने यहाँहरूमा चाहिँ राख्न चाहन्छु। एकदमै दृश्यहरू चाहिँ साह्रै राम्रो राम्रो देखिने रहेछ साथीहरू। ल हेर्नुहोस् ल, यो कन्याम हो क्या, यो कन्याम पनि यति टाढोबाट पनि यस्तो राम्रो देखिने रहेछ है। कन्यामहरू लगायतका पाल्टाङ्गी होइन देखि लिएर चाहिँ यो फिक्कलहरू सबै, यो बरबटेहरू सबै देखिने रहेछ साथीहरू। आमामा लास्टै राम्रो देखेँ मैले चाहिँ होइन। यहाँ चाहिँ पर्यटक स्थलको रूपमा यो ठाउँ राख्यो भने चाहिँ एकदम राम्रो देखिने रहेछ यहाँबाट चाहिँ दृश्यहरू सबै। अघि बिहान चाहिँ यहाँनिर हिमाल पनि देखिरहेको थियो होइन, अहिले चाहिँ अलिकति कम भएछ, नत्र त एकदमै राम्रो है। ल एकदमै दामी। यहाँनिर चाहिँ अहिले त्यो हिमाल पनि देखिरहेको छ है साथीहरू। यो हिमाल चाहिँ मैले अघि बिहानै गरेको थियो भने चाहिँ पुरा देखिरहेको थियो, अहिले चाहिँ अलिकति अलिक नदेखिएको छैन क्या, अलिकति तल आइसकेको छु नि त म। यो चाहिँ बौद्धामहरूदेखि लिएर माथि पशुपतिहरू सबै देखिने रहेछ क्या, कस्तो दामी क्या, एकदम दामी दामी ठाउँहरू चाहिँ यहाँहरूलाई अवलोकन गर्न सकिने रहेछ। ल हेर्नुहोस् त सबैतिरको यो दृश्यहरू कति चाहिँ राम्रो देखिएको क्या। ल बिस्तारै हल्लाउँदै, ल बिस्तारै। ल यो ल अध्यक्षज्यू पनि हुँदो रहेछ कि निमाजी, यहाँ आउनुहोस् त। ल तपाईँलाई फ्याफुला, यो गुम्बाको नाम भनिदिनुहोस् न।
लसो फ्याप्ला। यो गुम्बा थेक्चे साङ्गे छोलिङ गुम्बा हो।
हजुर हजुर, यो कहिले चाहिँ स्थापना भएको यो?
यो 2064मा चाहिँ यो दर्ता भएको हो।
ए हजुर हजुर,
यो फिलहाल बन्नेको चाहिँ त्यत्रो समय भएको छैन,
75 साल
ए ए
75 सालदेखि हो। त यो दर्ता चाहिँ 2064देखि नै हो।
ए ल हस्
भन्यो।
हजुर, ल सचिवज्यू फ्याफुला। ल यो गुम्बा अहिले कस्तो अवस्थामा छ र कसरी चलाउनु हुन्छ?
यो गुम्बा थेक्चे साङ्गे छोलिङ गुम्बा भनेर चाहिँ यसको दोस्रो नामाकरण भएको हो। योभन्दा पहिला 2064 सालमा चाहिँ यही गुम्बाको गुम्बादाता स्वर्गीय श्री सुप्रिय बम्जनज्यूले 6.5 रोपनी जग्गा दान गर्नुभएको हो।
हजुर, ए भनेको कति छ जग्गा चाहिँ?
उहाँले यहाँ अहिले हाम्रो गुम्बाको नाममा चाहिँ 6 रोपनी 12 आनी जग्गा छ।
ए हजुर,
जसमा मैले 6.5 रोपनी भने 4 आनी चाहिँ पानीको मुहान छ हाम्रो गुम्बाको नाममा।
ए हजुर हजुर
त्यतिखेर चाहिँ दीक्षेन दोर्जे भन्ने नाममा दर्ताकृत थियो। तर पछाडि यसको अलिकति अनर्थ भएकोले, अर्थ अलिक खराब लाग्ने भएकोले 2075 सालमा चाहिँ हाम्रो सिन्धुपाल्चोकबाट पाल्नुहुने श्री हाम्रो गुरुजी श्री तेर्तन लामाज्यू, उहाँ चाहिँ यल्मु हुनुहुन्छ, उहाँको तत्त्वावधानमा चाहिँ हामीले फेरि थेक्चे साङ्गे छोलिङ गुम्बा भनेर दर्ता गरेको छौँ हामीले जिल्ला प्रशासन कार्यालयमै।
हजुर, ए हजुर, हजुर हजुर,
र अहिलेको यो हाम्रो यो गुम्बाको अवस्था चाहिँ हामीले पूर्णतया चाहिँ सानो सानो मूर्ति राखेर गरेको छौँ।
ए हजुर हजुर,
तर अब यसपालि 2026को बिचमा चाहिँ यसको गजुर र सम्पूर्ण ठुल्ठुला मूर्ति र यसको सुपहरू गर्ने काम गर्ने भन्ने उद्देश्यले हामीले भर्खर भर्खरै पनि यसको गुरुजीहरू बस्ने ठिहरूदेखि लगायत कामहरू गरि नै रहेको छौँ।
ए हजुर, ए ए हजुर, हुन्छ, हस् हस्।
अब अवस्था त अहिले यस्तै नै छ।
ल यो गुम्बा चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 4 अवस्थित बम्जन डाँडा भन्ने ठाउँमा यहाँ चाहिँ रहेको गुम्बा हो। अहिले चाहिँ यतिखेर सूर्योदय नगरपालिका वडा नम्बर 5 शान्ति बजारमा आइसकेका छौँ र यो शान्ति बजारमा केही बेर समय बस्दाखेरि हामीले देखिएको दृश्य हो यो, जहाँ देख्न सकिन्छ। यो सबै इन्डियाको भूभाग हो र यो इन्डियाको दृश्यहरू, यो टोकलाङ लगायतका सौरेनी भन्ने ठाउँहरू हुन सक्छ। यो चाहिँ अहिले सूर्योदय नगरपालिकाको वडा नम्बर 5 मा रहेको शान्ति बजार हो है। यो शान्ति बजार यो दुई लाइनमा फैलिएको छ भने यो माथिल्लो लाइनमा म अहिले यहाँहरूमा चाहिँ राख्दैछु है। आज चाहिँ सानो एउटा कार्यक्रममा आउँदाखेरि चाहिँ मैले यो थोरै सानो क्लिप राखेको। यो चाहिँ शान्ति बजार हो है। शान्ति बजार